अनन्त चतुर्दशीमा थारू समुदायहरूले मनाउने यो चाहिँ के अरे चाड मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 अमरसामा हामीले चाहिँ हेर्न पाइयो। यो चाहिँ परापूर्वकालदेखि चाहिँ उहाँहरूको चाहिँ कल्चर रहेछ थारू समुदायहरूको। तर उहाँहरूले गरेको यो लट्ठी हान्ने एउटै खाडलमा 10वटा लट्ठी चाहिँ के अरे राखेर 10जनाले चाहिँ लट्ठी हान्ने खेल यो पहिलोपटक चाहिँ मैले देखेको छु। देख्दाखेरि यसको भिडियो बनाएर हाल्न चाहिँ मन लाग्यो। उहाँहरूले आफ्नो चाहिँ कल्चरलाई चाहिँ जोगाइराख्नु भएको चाहिँ रहेछ, पुरानो आफ्नो कल्चरलाई जोगाइराख्नु भएको रहेछ। यो कल्चर चाहिँ यसरी नै सबै जनजातिहरू, जात जातिहरूका हरेक कल्चरहरूलाई चाहिँ जोगाइराख्नु अति राम्रो हो। थारू समुदायको यो चाहिँ के अरे ठुलो पर्व चाहिँ रहेछ अनन्त चतुर्दशी। अनन्त चतुर्दशीको अवसरमा लट्ठी हान्ने खेल हामीले चाहिँ हेऱ्यौँ। यसमा चाहिँ ग्रुप ग्रुपहरू भएर लगभग 10 ग्रुपमा चाहिँ हुनुहुँदो रहेछ। 10 ग्रुप भएर चाहिँ यहाँ लेडिजहरूको खेल पनि खेल चलिरहेको रहेछ अगाडि। अब हामी अहिले आउँदाखेरि लेडिजहरूको खेल सकिसकेको र जेन्ट्सहरूको खेल चाहिँ सुरुवात भएको चाहिँ रहेछ। त्यो खेल साह्रै एकछिन त कस्तो कस्तो जस्तो चाहिँ लागेको थियो भन्दा पनि पछि हेर्दाखेरि चाहिँ अति रोचक लाग्यो मलाई पनि। खेल्ने तरिका, यसका चाहिँ नियमहरू बुझ्दै जाँदाखेरि अति चाहिँ राम्रो लाग्यो। यो खेलमा चाहिँ एउटा ग्रुपमा 10जना 10वटा लट्ठी हुने चाहिँ रहेछ भनेर भने अब उहाँहरूले चाहिँ कुन ग्रुपले जित्ने भनेर 10वटा ग्रुपहरू चाहिँ प्रतिस्पर्धा गर्नुभएको थियो। यसमा अब खेलको नतिजा त के कस्तो चाहिँ आउला, अब पछि चाहिँ आयोजक टिमले नै घोषणा गर्नेछ भनेर भने अहिले यो खेल देख्दाखेरि चाहिँ रोचक लाग्यो, साह्रै रमाइलो पनि लाग्दो रहेछ। हामीले हेरेर आइयो, अति साह्रै मजाको छ। यो खेललाई चाहिँ प्रोत्साहित गर्नुपर्ने देखिन्छ।
यसैबीचमा पुनः म अतिथिको आसन क्रमलाई जोड्न चाहे। अमरसा ब्राह्मण समाजका अध्यक्ष श्री मणि सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। श्री मणि सापकोटाज्यू।